गाइस, अघि मैले हराएको हाम्रो पुरानो मेरो बुढो हजुरबुवाले किन्नु भएको, मेरो दिदीहरूको हजुरबुवा, उहाँ मेरो फुपू दिदीहरूको नि हजुरबुवा, बुवाहरूको हजुरबुवाले किन्नु भएको पुरानो जमानाको सावधानी टुकी। र अहिले चाहिँ यसको माथिको, यो माथिको भागको पनि भाँच्यो, तल नै यत्रो ठुलो झापो थियो अरे। के दिदी भन्नु त?
यो सावधानी भनिन्छ, यसलाई सावधानी भन्नुहुन्थ्यो हजुरआमाले, जुन गौरीको आमा। र यो तल झापो थियो यसको, यो झापो को अग्लो थियो र यहाँ चाहिँ मट्टी तेल राखिन्थ्यो यहाँ, अनि त्यसपछि टुकी बल्थ्यो र अग्लो स्थानमा राखेर अनि हामी यो यही घरको भित्र उज्यालो पुग्थ्यो।
अग्लो थियो अरे, स्टेप स्टेप भएको। टुकी थियो, अनि यस्तो घरभरिलाई उज्यालो पुग्ने गरेर
र कहिले कहिले यो बत्ती हावाहुरीले निभाउँदाखेरि अनि हजुरबुवा मेरो जुन विष्णुभक्त पोखरेल गौरीको बुवा यता
पिँढीमा बस्नुहुन्थ्यो। यतापट्टि उहाँको रुम थियो कुनामा, यताबाट।
बस्नुहुन्थ्यो, उहाँको आसन यता थियो, आसन र बेड यता थियो। अनि त्यसपछि त्यहाँबाट बत्ती निम्यो भनेर उहाँले सलाई लिएर, सलाई हुन्थेन त्यति
त्यति बेला सलाईको पनि एकदमै अभाव हुन्थ्यो, कसै कसैको घरमा मात्रै हुन्थ्यो,
घरमा एका दुईको घरमा मात्रै हुन्थ्यो। र त्यो सलाई पनि पहिला नै साँचो मोचोको रूपमा भनिन्थ्यो त्यति बेलाको बोलचालको भाषा अनुसार, र साँचो मोचो भनिन्थ्यो, त्यही राखिन्थ्यो। अनि र त्यो बत्ती लिएर लगेर सल्काइदिनुहुन्थ्यो, नसकेर पनि गोडाको अलिक कमजोर हुनुहुन्थ्यो, अनि लगेर बत्ती बालेर सबैलाई परिवार उज्यालो होस् भनेर बत्ती बाल्ने काम गरिदिनुहुन्थ्यो।
गएर सल्काइदिनुहुन्थ्यो भित्र गएर। हजुरबा त्यहाँ हुनुहुन्छ, मेरो बुढो हजुरबा उहाँले।
त्यो हामीलाई स्मरण छ अझै पनि। ल
अनि उहाँहरू पछि लालटिनीमा पढ्न थाल्नुभयो अरे। यो चाहिँ भित्र बल्थ्यो, हामी सानो हुँदा नि यो बल्थ्यो।
यो किचनमा भनौँ, अहिले भान्साघर भनिन्थ्यो, त्यति बेला भान्सामा बल्थ्यो।
हजुर, भान्सामा।
र हामीलाई पढ्नलाई चाहिँ बुवाले लालटिनकै व्यवस्थापन गर्नुहुन्थ्यो, लालटिनमै पढ्थ्यौँ। र पुरानै भए पनि हामीलाई रेडियो र खबर सुन्ने रेडियो र पढ्ने लालटिनको चाहिँ बुवाले व्यवस्थापन गर्नुहुन्थ्यो।
हजुर, यो करिब 30-40 वर्ष पहिलाको कुरा हो।
जो भरतमणि पोखरेलले उहाँले चाहिँ हामीलाई, बुवा भरतमणि पोखरेलले हामीलाई चाहिँ व्यवस्थापन गर्नुहुन्थ्यो त्यति त्यो पढ्नको लागि।
हजुर,
ल।
त्यति बेला गाइस गाउँमा लालटिन भनेको करिब हाम्रै घरमा मात्रै होला।